यो उमेरमा एकअर्कालाई मन पराउने भन्ने कुरा नौलो होइन। केटा चाहिँ घरज्वाई नै चाहिन्छ।
तिम्रो लागि जे पनि गर्न सक्छु।
तेरो बाबामा छोडेर बस्न सक्छस् मेरोमा? तँ जान्छ निस्किहाल यहाँबाट।
जाँठी त्यही चैतैसँग जा, त्यही ठिक छ तेरो लागि।
घरज्वाई मुभी जुन चाहिँ यही असार 28 गते चाहिँ नेपालभर रिलिज हुँदैछ, जुन चाहिँ रहेको छ अनिल बुढा मगरज्यूको मुभी है त। ओके, यो मुभीमा चाहिँ हाम्रो दामी जोडी, अहिलेको नम्बर 1 जोडी हाम्रो एक्टिङ किङ दयाहाङ राई र अहिलेको नम्बर 1 एक्ट्रेस मिरुना मगरजी हुनुहुन्छ। दयाहाङको द र मिरुनाको म, दामी जोडी है त। ओके, उहाँहरूको चाहिँ अर्को मुभी चाहिँ फेरि आएको छ रिलिज हुनलाई यही असार 28 गते। ओके, यो मुभी चाहिँ अब चल्छ चल्दैन होइन, दयाहाङ राई र मिरुना मगरको चाहिँ होइन जोडी धेरै रिपिट भयो होइन, दयाहाङको चाहिँ ब्याक टु ब्याक मुभी आएको आएकै छ होइन, एउटै खालको क्यारेक्टर भयो भन्ने धेरै नै होइन मिडियामा चाहिँ छाइरहेको छ। यसबिच पनि दयाहाङ राईजी चाहिँ स्टिल नम्बर 1 हुनुहुन्छ, किनभने हरेक मुभी उहाँको चाहिँ सफल भइरहेको छ होइन। किनभने यो वर्ष मात्रै रिलिज भएको हाम्रो यो वर्षै भनौँ होइन, डिग्री माइला अलिकति अगाडि रिलिज भएको, डिग्री माइला, मनसरा, अहिले आएर गाउँ आएको बाटो सबै चाहिँ बक्स अफिसमा चाहिँ क्लिन हिट भएको छ होइन। अब के भन्ने यसलाई होइन, दयाहाङको ब्याक टु ब्याक हिट भइरहेको छ, स्टिल उहाँ नम्बर 1 नै हुनुहुन्छ है। र यो मुभी पनि अब चल्छ चल्दैन धेरैले चाहिँ अट्कलबाजी गरिराख्नु भएको छ होइन, धेरैले चाहिँ आफ्नै तरिकाले बोल्नुभएको छ। तर म चाहिँ आज 5वटा पोइन्टहरू भन्दैछु होइन, जुन चाहिँ रहेको छ यो मुभी सेयर हिट हुने पोइन्टहरू है त। ओके, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, 10K पुग्न आँटेको छ, यस्तो सानो च्यानललाई यसो सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। त्यसै गरी हाम्रो अर्को च्यानल रहेको छ चिन्डो फिल्म्स, जसलाई पनि सपोर्ट गरेर चाहिँ होइन सब्सक्राइब गरिदिनु होला। र हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस होइन, फलो गर्नु होला। केही चाहिए होइन, हाम्रो ढाका कल्चरल ड्रेसहरू केही चाहिए हामीलाई सम्पर्क गर्नु होला है त। ओके, भिडियो सुरु गरौँ नम्बर 1 पोइन्टबाट। र नम्बर 1 रहेको छ अर्ग्यानिक कथा। यो मुभी चाहिँ एकदमै अर्ग्यानिक बन्नेमा चाहिँ म विश्वस्त छु, किन भन्दाखेरि यो मुभी चाहिँ एकदम सुदूरपश्चिमको रुकुम रोल्पाहरूको चाहिँ होइन एउटा ठाउँमै गएर चाहिँ यो सुट गरिएको छ भने पक्कै पनि कथा पनि एकदमै अर्ग्यानिक रहेको चाहिँ मैले चाहिँ एउटा आकलन गरेको छु, विश्वास गरेको छु होइन। र यसले चाहिँ के हदसम्म चाहिँ हाम्रो मगर समुदायको संस्कृति परम्पराहरूलाई चाहिँ बोकेको छ, बोक्न खोजेको छ भन्ने चाहिँ विश्वास रहेको छ भने यो मुभीमा चाहिँ धेरै अर्ग्यानिक चिजहरू चाहिँ रहेको छ होइन। यसको कस्ट्युमदेखि लिएर होइन, त्यहाँको बोलीचालीदेखि लिएर त्यहाँको पात्रहरू होइन, पात्रहरू बनाउनु भएको छन् जुन होइन, त्यो त्यहाँको रहनसहनदेखि लिएर भलिबल खेलेको होइन, तीर हानेको होइन, बन्दुकले हानेको निशान लगायत धेरै थोकहरू चाहिँ एकदमै अर्ग्यानिक छ, जुन चाहिँ पक्कै पनि बक्स अफिसमा चाहिँ चल्छ र दर्शकलाई चाहिँ अर्ग्यानिक फिल्म मनै पर्छ है। ओके, दोस्रो पोइन्ट रहेको छ दामी जोडी, दयाहाङको द मिरुनाको मिर, दामी जोडी होइन, अर्थात् दयाहाङ र मिरुनाको जोडी जुन चाहिँ अहिलेको नम्बर 1 जोडी रहेको छ। र हाम्रो अर्ग्यानिक मुभीहरूमा, अर्ग्यानिक कन्टेन्टहरूमा चाहिँ मिरुना र दयाहाङको जतिको केमिस्ट्री अरू कसैको मिल्दैन जस्तो लाग्छ है। यसअघि पनि उहाँहरूले चाहिँ होइन एउटा रेकर्ड राखेको मुभी कबड्डी 4 जस्तो होइन मुभी, त्यसै गरेर अर्को होइन रेकर्ड ब्रेकिङ मुभी जारी जस्तो, त्यसै गरेर नाङ्गो गाउँ, मनसरा जस्तो एकदम सुपरहिट मुभीहरू चाहिँ उहाँहरूले दिइसक्नु भएको छ भने यो मुभी पनि पक्कै पनि एकदमै अर्ग्यानिक बनेको छ र एकदम राम्रो बनेको छ भन्ने लागेको छ। र यो जोडी चाहिँ अर्को एट्र्याक्सन अर्थात् पुलिङ फ्याक्टर रहेको छ होइन, हलसम्म जानलाई दयाहाङ र मिरुनाको जोडी पनि रहेको छ। त्यसै गरेर तेस्रो पनि रहेको छ यो मुभी घरज्वाईको ट्रेलर, यसको फिडब्याक, यसको रेस्पोन्स है। हामीले होइन योभन्दा अगाडिको मनसराको सँगै कम्पेयर गर्ने हो भने पनि होइन उहाँहरूकै जोडी हो होइन, उहाँहरूको त्यो 2 महिनाको भ्युज, लाइक र कमेन्ट भन्दा चाहिँ यो मुभीको ट्रेलरले चाहिँ 10 दिनभित्रै चाहिँ होइन राम्रो भ्युज पाएको छ, राम्रो लाइक पाएको छ, राम्रो कमेन्ट पाएको छ होइन। अहिले चाहिँ यो लगभग 1.1 होइन मिलियन भ्युज रहेको छ भने 41K चाहिँ यसको लाइक्स छ भने 2.6 समथिङ चाहिँ यसको चाहिँ कमेन्ट रहेको छ। र यसमा चाहिँ धेरै राम्रो भन्नुभएको छ र केही विवाद रहेको चाहिँ यसमा भएको संवादहरू होइन अलिकति छाडा भयो भन्ने छ। र धेरैले चाहिँ यसमा के भन्नुभएको छ भन्दाखेरि त्यो समुदायमा होइन एउटा रिस उठ्दा, रिस पोख्दा प्रयोग हुने शब्द त्यही त हो नि भन्ने हिसाबले होइन भन्नुभएको छ भने यो विवादले पनि अझ यो चलचित्रलाई चाहिँ अझ हाइप क्रिएट गरेको छ। तर छाडा बोल्दैमा हाइप क्रिएट हुने चाहिँ होइन, तर अर्ग्यानिक तरिकाले चाहिँ बोलिएको संवाद हो, अर्ग्यानिक कथा, अर्ग्यानिक पात्रले बोलेको हो, समुदाय, त्यो समुदायको पात्रले चाहिँ बोलेको एउटा बोली हो भन्ने हिसाबले पनि यसमा चाहिँ हाइप अझ क्रिएट गरेको छ है।
ट्रेलरले, र ट्रेलर एकदमै राम्रो पनि बनेको छ। र चौथो रहेको छ हाम्रो अनिल बुढा मगरजीको हैन लेखन र निर्देशन हैन। धेरैलाई चाहिँ हैन जो चलचित्र हेर्नुहुन्छ, जो राम्रो चलचित्रको पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा राम्रो हैन एउटा क्रिएटर आओस्, राम्रो निर्देशक आओस् हैन, राइटर आओस् भन्ने अपेक्षा हुन्छ हैन। त्यस्तै अपेक्षा चाहिँ हामीले अनिल बुढा मगरमा चाहिँ राखेका छौँ। र उहाँको हैन उहाँबारे बुझ्दै जाँदा चाहिँ उहाँ चाहिँ धेरै सर्ट मुभीहरू हैन, धेरै फिचर फिल्महरू हैन चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको रहेछ हैन। र उहाँको चाहिँ धेरै राम्रो चाहिँ एउटा ब्याकग्राउन्ड रहेछ र उहाँ आफैमा एउटा राइटर हुनुहुँदो रहेछ। भनेपछि राइटरहरू कति डेप्थमा जान्छ भन्ने कुरा हाम्रो उपेन्द्र सुब्बाको जारी हेरे पनि हुन्छ, मनसरी हेरे हुन्छ होइन। र अनिल बुढा मगर पनि अर्को फ्याक्टर हुनसक्छ, अर्को फ्याक्टर एउटा एट्र्याक्सन रहेको छ घरज्वाई मुभी हिट हुनको हलसम्म जानलाई है। त्यसै गरेर पाँचौँ पोइन्ट रहेको छ यो मुभीमा रहेको सिनेमाटोग्राफी, म्युजिक र लोकेसन होइन। जे भन्दा नि यति राम्रो सिनेमाटोग्राफी छ होइन, यति राम्रो लोकेसन होइन, हाम्रो सुदूरपश्चिमको रुकुम रोल्पा होइन, यति राम्रो टाइमिङमा यति राम्रो समयमा उहाँहरू जानुभएको रहेछ, यति राम्रो खिच्नु भएको छ है। मलाई चाहिँ पर्सनली होइन त्यहाँको एउटा वातावरण, सिनेमाटोग्राफी होइन, लोकेसन यति बबाल लाग्यो होइन, मनै हराभरा हुने कि होइन। एउटा सहर काठमाडौँ बस्दा बस्दा वाक्क लागेको बेला त्यो सिन हेर्दा पनि कति शीतल हुन्छ भनेपछि ओभरअल फिल्म कति राम्रो होला कि होइन त्यो लोकेसन। र अब यसमा चाहिँ अब म्युजिकहरू चाहिँ हामीले होइन दुईवटा गीत रिलिज भइसकेको छ होइन, यानी माया र बेन्जुरी भन्ने होइन, दुईवटा गीत यति राम्रो छ होइन। र यसमा म्युजिक रहेको छ हाम्रो मनोज थापा मगर होइन, उहाँलाई चाहिँ चिन्नुपर्दा जारीको रित गीत होइन, कहिले प्रेम गऱ्यो भने यति राम्रो उहाँको चाहिँ डेप्थमा जाने म्युजिक रहेको छ कि पक्कै पनि म्युजिक चाहिँ अर्को फ्याक्टर हुनेछ होइन। सिनेमाटोग्राफी र यसको लोकेसन चाहिँ अर्को चाहिँ मुभी सफल हुनुको चाहिँ फ्याक्टर बन्नेछ, पोइन्ट बन्नेछ। र अब यसमा थप्नु पर्दा चाहिँ छैटौँ पोइन्ट भन्दा चाहिँ यो चाहिँ एउटा फुल प्याकेज मुभी रहेको छ, अर्थात् सबै मसलाहरू भएको मुभी रहेको छ। किनभने यसमा पक्कै पनि लभ छ होइन, यसमा ड्रामा छ होइन, यसमा इमोसन छ, कमेडी छ होइन, कल्चर छ, कन्टेन्ट छ। र यसमा चाहिँ हाम्रो धेरैजना कलाकार पनि हुनुहुन्छ होइन, जसले चाहिँ हामीलाई पक्कै पनि ओभरअल मुभी चाहिँ इन्टरटेन गराउनुहुन्छ। जस्तै हाम्रो सिसे बाङदेलजी हुनुहुन्छ होइन, कविता आले हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ, पुष्कर गुरुङ हुनुहुन्छ होइन, त्यसै गरी हाम्रो अनु थापा हुनुहुन्छ, हाम्रो यस कुमारसँगको म्युजिक भिडियोमा होइन, उहाँ थिएटर आर्टिस्ट हुनुहुन्छ होइन, त्यहाँबाट उहाँ धेरै चिनिनु भएको छ त्यो म्युजिक भिडियोबाट। त्यसै गरेर खबबु चञ्चल मगर हाम्रो कमेडी च्याम्पियनको हुनुहुन्छ होइन, र भोलाराज सापकोटा लगायत चाहिँ थुप्रै कलाकारहरू चाहिँ हामीले चाहिँ यो मुभीमा चाहिँ देख्न सकिन्छ। र अब मुभी अब केही दिनपछि रिलिज हुँदैछ होइन, मुभी हेरेपछि थाहा हुन्छ अझ कुन पोइन्ट चाहिँ होइन यो मुभी हिट हुनमा चाहिँ कुन पोइन्टहरू चाहिँ मुख्य रहनेछ। म त्यो मुभी हेरेपछि रिभ्यू दिनेछु। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। ओके, आजको भिडियो यति नै। लाइक कमेन्ट सेयर गर्नुहोला।